पाँच पटकको विश्वकप विजेता ब्राजिलले 2026 फिफा विश्वकपको समूह सी अन्तर्गत आफ्नो पहिलो खेल दक्षिण अफ्रिकी पावर हाउस मोरक्को विरुद्ध खेल्दैछ। अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा खेल भोलि बिहान 3:45 बजे सुरु हुनेछ। यो खेललाई समूह चरणकै सबैभन्दा महत्त्वपूर्ण र रोमाञ्चक भिडन्तमध्ये एक मानिएको छ, किनकि यसमा विश्व फुटबलको सबैभन्दा सफल टोली ब्राजिल र पछिल्लो विश्वकपमा ऐतिहासिक प्रदर्शन गरेको मोरक्को आम्ने सामने हुँदैछन्। ब्राजिलले सन् 2025मा पहिलोपटक विदेशी प्रशिक्षकका रूपमा कार्लो एन्सेलोटीलाई नियुक्त गरेपछि टोली नयाँ युगमा प्रवेश गरेको छ। एन्सेलोटीले क्लब फुटबलमा रियाल मड्रिड, एसी मिलान र चेल्सी जस्ता विश्वस्तरीय क्लबलाई सफलता दिलाइसकेका छन्। अब उनी ब्राजिललाई विश्वकप उपाधि जिताउने लक्ष्यसहित राष्ट्रिय टिमको नेतृत्व गरिरहेका छन्। ब्राजिल विश्वकप इतिहासकै सबैभन्दा सफल टोली हो। उसले हालसम्म पाँच पटक विश्वकप जितेको छ, जुन विश्वकप इतिहासकै सर्वाधिक हो। साथै ब्राजिल हरेक संस्करणमा सहभागी हुने एकमात्र राष्ट्र पनि हो। तर पछिल्ला वर्षमा टिमले आफ्नो पुरानो प्रभुत्व कायम गर्न सकेको छैन। सन् 2002 पछि ब्राजिलले विश्वकप उपाधि जित्न सकेको छैन र कतार विश्वकप 2022मा क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। दक्षिण अमेरिकी छनौट चरणमा ब्राजिलको प्रदर्शन मिश्रित रह्यो। टिमले 18 खेलमा 8 जित, 4 बराबरी र 6 हार बेहोर्दै पाँचौँ स्थानमा रहँदै विश्वकपमा स्थान सुरक्षित गरेको हो। ब्राजिलले जापानसँग 3-2 र फ्रान्ससँग 2-1को हार बेहोरेको थियो। तर त्यसपछि टिमले क्रोएसिया, पानामा र इजिप्ट विरुद्ध लगातार 3 जित हासिल गर्दै राम्रो पुनरागमन गरेको छ। मोरक्को पछिल्लो समय विश्व फुटबलको सबैभन्दा स्थिर र प्रभावशाली टिममध्ये एक बनेको छ। सन् 2022को विश्वकपमा सेमिफाइनलसम्म पुगेर इतिहास रचेको मोरक्को अहिले फेरि ठूलो चुनौती दिने तयारीमा छ। फिफा वरीयतामा सातौँ स्थानमा रहेको मोरक्को सन् 2023 यता खेलेका 45 खेलमध्ये 33 खेलमा जित हात पारेको छ। यस अवधिमा टोलीले केवल दुई खेल मात्र हारेको छ, जुन उसको स्थिर प्रदर्शनको प्रमाण हो। मोरक्कोले विश्वकप छनौट चरणमा सबै खेल जित्दै उत्कृष्ट प्रदर्शन गरेको थियो। टिमले आठ खेलमा आठै जित निकालेर विश्वकपमा स्थान बनाएको हो। ब्राजिलका स्टार खेलाडी नेमार चोटका कारण यस खेलमा उपलब्ध हुने छैनन्। ब्राजिलको आक्रमणमा भिनिसियस जुनियर र राफिन्हा प्रमुख खेलाडी हुनेछन्। मोरक्कोका कप्तान अशराफ हकिमी पूर्ण रूपमा फिट रहेका छन् र टोलीको नेतृत्व गर्नेछन्। ब्राहिम डियाज पनि शानदार लयमा छन्। समूह सीको सुरुवाती खेलमै विश्व फुटबलका दुई शक्तिशाली टोली आम्ने सामने हुँदा खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। ब्राजिल आफ्नो पुरानो गौरव फर्काउने लक्ष्यमा छ भने मोरक्को फेरि एकपटक ऐतिहासिक उपलब्धि दोहोर्याउने योजनामा। तपाईँले यस खेलमा कस्तो नतिजा अपेक्षा गर्नुहुन्छ?